कति कति वर्षको हुनुहुन्छ आमा?
बाबु त 7 वर्ष भयो।
7 वर्ष। बुवालाई के के बिमार हुनुहुन्छ बुवा अहिले?
बुवा त अब ऊ थियो के अरे सुगर र प्रेसर थियो। अनि त्यो बाढी जाँदाखेरि अनि त्यो जिब्रो लटपट्यो भनेर हस्पिटल लगेको।
ए, अहिले बिमारी नै हुनुहुन्छ। औषधि उपचार कसरी म्यानेज गरिराख्नु भएको छ त?
अलिअलि गर्छु, अब कसैले चाइनिजहरूले सकिदिन्छ होइन, चाइनिजहरूले दिएको बेलामा चाहिँ एक महिनाको औषधि आउँछ, हामी 22,000को औषधि आउनु दिनुपर्छ एक महिनाको।
अब के
यहाँ व्यवस्थापन गर्दैछ अरे?
बाबुरामले बनाएको पालाको पहिलाको भवन बनायो, तपाईँहरू चाहिँ जान मान्नु भएन भन्ने आयो नि।
त्यसमा त बाल हामीलाई अनि बालमै राख्ने रे त्यो भनेको चाहिँ हामीले चाहिँ पैसा तिरिराख्नु पर्ने रे त्यसमा चाहिँ।
होइन, निःशुल्क।
निःशुल्क होइन,
पहिला पहिला जस्तो पहिला महानगर भत्काउन आउँदा आएको थियो कि थिएन? त्यो बेला के भनिएको थियो?
त्यो बेलामा चाहिँ किनभने सानो सानो कोठा हो, अब त्यहाँको बासिन्दाले बस्नु नदिने सुकुम्बासीलाई भन्ने कुरा पनि भयो होइन। अनि त्यहाँ सुकुम्बासीलाई अब बासिन्दाहरूले नदिएपछि अनि कोही पनि जानु मानेन। अनि पछि फेरि त्यहाँ लगेर राख्ने, बाल चाहिँ लिने भन्ने चाहिँ त्यो कुरा पनि भएको। अनि बाल लिने भयो, हामीले यतै कोठा खोजेर हामीलाई अलिक होइन एक महिना समय दिएर हामी कोठा राम्रोसँग खोज्छौँ नि त होइन। अनि तारन्तार त कोठा त पाइँदैन, खाली पनि त हुँदैन।
यहाँ सुकुम्बासी बस्तीकै हजुरहरूको यो संरक्षक चाहिँ अध्यक्षहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई?
अध्यक्षसँग त भेटै भएको छैन, पहिला ऊ त अध्यक्ष हो।
भेट भएको छैन।
ए अङ्कल नै?
ऊ त अध्यक्ष हो। पहिला पहिला यस्तो भत्काउन आउँदा पनि ऊ अघि सरेर पनि हिँड्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो उहाँले।
हजुर।
अनि उहाँ नै बिरामी भएपछि अध्यक्ष यता माथि मिन कुमार भन्नेले राखेको छ, उहाँ मिन कुमारसँग सोध्नु।
ए, अहिले केही भन्नु भएको छैन हजुरहरूलाई? ए हस् हस् हुन्छ आमा।
यो त्रास चाहिँ पटक पटक तपाईँहरूलाई आइरहन्छ है? यो कतिौँ त्रास चाहिँ कति पटक सहनुभयो?
आउँछ, तर ए कति सहे कति सहे। अब बालेन सरकारले चाहिँ किनभने अब उहाँलाई सरकार बनाएपछि उहाँले त हाम्रो त भत्काउँदैन होला नि त यो बस्ती भन्यो नि, हामीले त्यो सोचाइ भयो नि त।
के नाम बुवा?
त्यो सोचाइमा चाहिँ कस्तो भने उहाँ त्यो सरले चाहिँ किन हामीलाई ट्याम दियोस्, कोठा खोज्ने ट्याम दियोस्, हामी छोडिदिन्छौँ
बोल्नु पनि सक्नुहुन्न
भन्ने चाहिँ म चाहन्छु।
किन रुनु भएको?
बोल्न सक्नुहुन्न है?
यो प्रेसरले हानेको रहेछ उहाँलाई।
हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा
यस्तो बिजोग छ हेर्नुहोस्।
प्रेसरले हानेर भोइस पनि राम्रो आउने रहेनछ।
साह्रै पीडा अवस्था है।
जाने स्थिति छैन
1.5 वर्ष भएछ।
बुवालाई के भएको खासमा?
सुगर प्रेसर
सुगर प्रेसरले हानेर।
कति भयो?
1.5 वर्ष।
2 वर्ष।
तपाईँ चाहिँ बुवाको को हुनुहुन्छ? बुहारी। ए, तपाईँको काखमा कति वर्षको नानी हो? 3 वर्षको। अब के गर्नुहुन्छ? बालेनले भोलि डोजर चलाउँदैछ भन्ने आएको छ सुन्नुमा। तपाईँहरू कहाँ जानुहुन्छ, के गर्नुहुन्छ?
होइन, मलाई चाहिँ बालेन सरले किनभने हाम्रो 15 दिनको म्याद दियोस्,
जाने ठाउँ पनि छैन। अनि यसरी रोएर नर्भस भएर हुन्छ त?
सरकारको भर पर्नुहुन्न?
पर्दैन। अब सरकार भनेपछि म सरकारको अगाडि नलाग्ने हामीलाई चाहिँ किनभने अब 15 दिन 20 दिनको हामीलाई म्याद दियोस् होइन।
मेरो देवरको छोरा हो। देवर गाडी धानेर मारेको।
ए आफै कोठामा बस्नु।
देवरलाई पनि
बित्नु भएको छ।
यति चाहिँ मलाई चाहिँ कोठा दियो भने
कहाँ हुनुहुन्छ हजुरको श्रीमान?
श्रीमान काममा जानु।
म सरकारको कहिले पनि सरकार भने चाहिँ म मान्दिनँ।
के गर्नुहुन्छ?
त्यो अर्काको ज्यान काम त गर्नु।
भोलि बिहान 6 बजेदेखि नै डोजर लिएर आउने हजारौँ प्रहरी सहित भन्ने कुराहरू आएको छ।
नानी कति वर्ष?
आयो के गर्नु त?
3 वर्ष।
3 वर्ष।
अब आयो भने मरिदिने। पहिला पनि
तपाईँहरू हट्नु न।
एउटा सुकुम्बासी बस्तीमा एउटा चेलीबेटी आफ्नो नानीलाई काखमा लिएर रुँदै बिलक भएर अवस्थामा छ।
मर्ने नै हो, पछि पनि मर्ने नै हो, अगाडि पनि मर्ने नै हो। म त भन्ने हो, ल पहिला गोली ठोकिदेऊ
अब बालेनले भोलि डोजर लगाइदियो भने हामी कहाँ जाने, कुन ठाउँमा जाने? यी बिमारी भएका
हजुर पहिला अध्यक्ष हुनुहुन्थ्यो सुकुम्बासीको संरक्षणको,
चिन्ता
सरकारले त्यो
जोगाउनु भयो। अहिले तपाईँलाई सङ्कट आयो, बालेन सरकार आएसँगै यहाँहरूलाई यहाँबाट विस्थापन गर्दैछ। कहाँ जाने सोच्नु भएको छ?
कसरी विश्वास गरी म जान्छु?
छैन, कहाँ जाने थाहा छैन।
15 दिनको म्याद दियोस् होइन।
केही भनेको छ सरकारले यहाँ उहाँ जाने भन्ने?
भोलि आउँदैन।
कहीँ जाने भनेको छ?
एक्कासी आउनु
कोठा पनि नपाएको मलाई।
सूचना नदिनु भएको।
त्यस्तो केही? ए।
राति 8 बजी राति आउनु।
4 बजे अफिसबाट आएर म
8 बजी राति आउनु।
फलानु ठाउँमा गएर बस्ने भनेर केही ठोस केही भनेको छैन? कहाँ जाने भन्ने?
हाम्रो त अब चारना जग्गा मलाई पनि थाहा छैन, म त बिहे गरेर आएको मान्छे हो।
के गर्नुहुन्छ आमा?
होइन, म यहाँ मात्रै आएको बिहे गरेर, अन्त थाहा छैन जग्गा जमिन कति छ भने मलाई थाहा छैन।
कहाँ हो हजुरको माइती चाहिँ?
मेरो माइती सुनसरी।
कमाउने भरे खाने।
सुनसरी।
बिहान 9 बजी जान्छु,
सुनसरी।
4 बजी छुट्टी भएर आउँछु।
म एउटा फोटो पनि खिच्छु बहिनी, यहाँ उता हेर त, यस्तैमा यसो यता हेर त बहिनी, तपाईँ।
अहिले पैसा पनि छैन नानीलाई।
बाबुलाई यसो यतापट्टि फिर्काउनु मिल्छ?
कति भयो?
महिनावारी काम गर्नुहुन्छ, त्यही पनि सानो काम, बिहानै जानुभएको।
आज
केही भन्नुभएको छ त? कहाँ जाने, कोठा खोज्नु भयो?
अवस्था धेरै नाजुक छ, त्यसमाथि बिमारी बुवा हुनुहुन्छ, सानतिना
खोजेकै छैन। कहाँ एक्कासी कसले दिन्छ कोठा?
ए बाबु कि नानी हजुरको?
बच्चाहरू छन्, कति
नानी।
नानी।
बिजोग छ।
ए कतिजना बस्नुहुन्छ परिवारमा तपाईँहरू?
6 जना।
6 जना। ए
सुगर प्रेसरले गर्दाखेरि उहाँ बोल्नु पनि सक्नुहुन्न। वर्षौँदेखि यो सुकुम्बासी बस्तीमा झोपडीमा चाहिँ यसरी खाटमा दिसा पिसाब यही खाटमै गर्नुहुन्छ र यहाँ परिवारले चाहिँ यो चाहिँ उहाँको स्याहार प्रसार गर्नु भइरहेछ, रेखदेख गर्नु भइरहेछ। तर राज्य सरकारबाट कुनै पनि निकायबाट चाहिँ उहाँलाई चाहिँ आर्थिक सहयोग गरेको छैन, उपचारको लागि केही दबाई पानी पनि सहयोग उपलब्ध गराउनु भएको छैन। तर भोलिको दिनमा यही सुकुम्बासी बस्तीमा यो टाढामा झोपडीमा बालेन सरकारको डोजर चल्दैछ। अब भोलि डोजर चल्ने बित्तिकैमै यो बिमारी बुवाको अवस्था के होला? यो बुवालाई, बिमारी बुवालाई, रोगी बुवालाई कहाँ लिएर राख्ने, कहाँ राख्ने? आज प्रत्येक नेपालीले क्वेसन गर्नुपर्छ यो राज्य सरकारप्रति। आज यस्तो हरिबिजोग, यस्तो बिमारी भएर बाँच्नुपर्ने नेपालीको भाग्य कर्म बनेको छ। आज कति नेपाली आमा बुवाको आँखामा आँसु छ, आँसुको बार केही छैन। आज यस्तो दुर्भाग्य छ नेपालीको। कहिले समाधान हुन्छ? कहिले गरिबीबाट नेपाली जनताले मुक्ति पाउँछ? कहिले अन्याय अत्याचारबाट मुक्ति पाउँछ? कहिले नेपाली जनताले आफ्नो अधिकार पाउँछ? यो प्रत्येक नेपालीको घरको समस्या बनिसकेको छ। अब यो टाढा हेर्दै हेर्नुहुन्छ, यो टाढा आजको दिनसम्म यो टाढा हुन्छ, भोलिको दिनमा यो टाढा हुँदैन, यहाँ खण्डर हुन्छ। यहाँ डोजरले यो टाढालाई भत्काउँछ र यी बिमारी बुवाको हालत के हुन्छ होला? उहाँलाई भन्दा त मलाई चिन्ता लागिसकेको छ, झन् उहाँ बिमारीको लाई कस्तो असर पर्छ होला र बिमारीको परिवार, बुहारी, चेली बेटी, ती नाति नातिलाई कस्तो अवस्था पर्छ होला। हेर्नुहोस्, आज एउटा चेली आफ्नो दुधे बच्चालाई काखीमा च्यापेर रोएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। आज नेपाली चेली बेटीको भाग्य आज दुर्भाग्यमा परिणत भएको छ। यो चेली बेटीलाई सेकेन्ड सेकेन्ड डोजरले आतङ्क मचाउँछ, मेरो बस्ने यो झोपडीलाई तहस नहस गर्छ भनेर चिन्ता पिर रुँदै कराउँदै आफ्नो सानो दुधे बालक नानीलाई काखमा राखेर दुःख व्यक्त गर्नु बाहेक अरू केही उपाय छैन। म बालेन सरकारलाई भन्छु, यस्ता असली सुकुम्बासीलाई व्यवस्थापन गरिदिनु होला, यो चेलीबेटीको आँसुको किमत राखिदिनु होला, यो चेलीबेटीको आँसुलाई खेर जान दिन नपरोस्। म यही बालेन सरकारप्रति अपिल गर्न चाहन्छु। म पनि एउटा गरिब घरानाको छोरा हुँ, मलाई थाहा छ दुःख समस्या पीडा के हुन्छ भनेर। त्यस कारणले मैले जस्तो पीडा भोगेको कुनै पनि नेपाली चेलीबेटीले भोग्नु नपरोस् भन्ने मेरो एउटा चाहना, इच्छा र सरकारसँग म यही अपिल गर्छु, यो चेलीबेटीको आँसुलाई पुस्ने काम यो राज्य सरकारले गरिदियोस्। यो चेलीबेटीको दुधे काखे बालक बच्चाको भविष्यलाई हेरिदिनुहोस्, यो चेलीबेटीको भविष्यलाई हेरिदिनुहोस् भन्ने म बालेन सरकारसँग अपिल गर्छु। र भोलिका दिनमा यो चेलीबेटीको आँखामा आँसु होइन खुसी छाओस् भन्ने म बालेन सरकारसँग दुई हात जोडेर बिन्ती गर्छु। अब बालेनको सरकारलाई के भन्न चाहनुहुन्छ बहिनी?
हामीलाई टर्चर दिइरहनुहुन्छ, के भन्नु के पनि बोल्दिनँ म।
अब टर्चर नदिनुहोस् भन्न चाहनुहुन्छ? मेरो यो
उहाँहरू त महलमा बस्नुहुन्छ होइन, हामीलाई एउटा बस्ने बास पो माग्यो।
हेर्नुहोस्, यो चेलीबेटीको गुनासो रुँदै तपाईँहरू त महलमा बस्नुहुन्छ, हामी त यस्तो खोला छेउको टाढामा बसिरहेको छु।
हामीलाई त व्यवस्थापन गरिदिनु बालेन सरकार भनेर खुनको आँसु रुँदै तपाईँलाई बिन्ती चढाइरहेछ। र काखमा हेर्नुहोस् दुधे बच्चा छ, निदाइरहेको अवस्था छ। यस्तो दुधे बालक काखमा बोक्ने चेली बेटीको आमाको हरि बिजोग नगरिदियोस् भन्न चाहन्छु। नरो बहिनी, दुःख छ, बिमारी पनि रहेछ। बुवा हेर्नु न, प्रेसर र सुगरले गर्दा ढलेको छ। यस्तो हरि बिजोग छ, लडिरहेछ खाटमै। अहिले हेर्दै हुनुहुन्छ एउटा सुकुम्बासी बस्तीमा एउटा यस्तो दर्दनाक कहानी उब्जेर आएका छन्। आज प्रत्येक नेपालीले सोच्नुपर्ने बाध्यता भएका छन्। आज यत्रो सुकुम्बासी बस्तीमा एउटा सुकुम्बासी बस्तीको अवस्था हेर्दाखेरि जसको पनि मन रुन्छ, जसको मन पनि छुन्छ, त्यो सुकुम्बासीको अवस्थालाई नजिकबाट हेर्दाखेरि सबैको आँखा रसाउँछ। म बालेन सरकारसँग बिन्ती गर्न चाहन्छु, यस्ता सुकुम्बासीहरूलाई व्यवस्थापन गरिदियोस् यो राज्य सरकारले। सुकुम्बासी त सुकुम्बासी, तर रोगले पनि ढालेका सुकुम्बासीहरू छन्, रोगबाट पीडित भएका सुकुम्बासी छन्। यस्ता सुकुम्बासीलाई उद्धार गरिदियोस् यो राज्य सरकारले। ती रोगी परिवारको मुहारमा खुसी ल्याइदियोस्। आज एउटा चेलीबेटी आफ्नो दुधे बच्चालाई चेपेर खुनको आँसु रुइरहेछ। बालेन सरकारले यो चेलीबेटीकोलाई चाहिँ एउटा चाहिँ खुसी प्रदान गरोस्, उसलाई व्यवस्था गरिदियोस्। यो व्यवस्था गरेर मात्रै यहाँ डोजर चलाओस्। म सरकारसँग यही बिन्ती गर्न चाहन्छु। हेर्नुहोस्, यो सुकुम्बासी बस्ती अहिलेसम्म त सुकुम्बासी बस्ती छ, देखिरहनु भएको छ यो सुकुम्बासी बस्ती छ, तर केही घन्टापछि, केही समयपछि यो सुकुम्बासी बस्ती खण्डर अवस्थामा परिणत हुन्छ। यो सुकुम्बासी बस्ती खण्डर अवस्थामा परिणत भएपछि तपाईँ आफै विचार गर्नुहोस्, यो घरभित्र, यो टहराभित्र भएका ती रोगी बुवाको र ती चेली बेटी काखे दुधे नानी बोक्ने आमाको हालत के होला? न उनीहरूसँग रोजगार छ, न उनीहरूसँग घर छ, न उनीहरूसँग सम्पत्ति छ, न कुनै घरवालाले उनीहरूलाई कोठा बालिदिन्छ। यस्तो समस्या छ। अब यो उहाँको समस्यालाई हल गर्ने त हाम्रो बालेन सरकार मात्रै एक छ, तर बालेन सरकारले पनि यी सुकुम्बासी पीडितहरू रोगीप्रति चाहिँ अलिकति दया नगर्दै भने भोलि त उनीहरू बाँच्नु र मर्नुमा के फरक हुन्छ र? उस्तै उस्तै भएको अवस्था हुन्छ। त्यस गर्दैछु। यस्तो छ अवस्था। बाबु तिम्रो नाम के हो? ल एउटा बच्चा चाहिँ बाबु भन्ने बित्तिकै डराएर चाहिँ भाग्यो। ठिकै छ, केही छैन। अहिले म सुकुम्बासी बस्तीमै छु। यो सुकुम्बासी बस्तीको अवस्थाबारे तपाईँहरूलाई म जानकारी गराइरहेको छु। यस्तो पटक पटक बारम्बार किन हुन्छ यो सुकुम्बासी बस्तीमा मात्रै? के सुकुम्बासी बस्तीमा जन्मिनु पाप हो? के सुकुम्बासी नेपाली जनता होइन? के सुकुम्बासी नेपाली नागरिक होइन? किन आजको दिनसम्म यो सुकुम्बासी बस्तीलाई चाहिँ सरकारले, राज्यले व्यवस्थापन गर्नु सकेन? यदि सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नु सक्दैन भने ती सुकुम्बासी बस्तीकोबाट चाहिँ नागरिकहरूसँग भोट किन लिने? कसले दियो यो सरकार राज्य बनाउनुको लागि सुकुम्बासीको मत लिनका लागि? यदि मत लिने हो भने सुकुम्बासी बस्तीलाई पनि व्यवस्थापन गर्नु पर्ने हो यो राज्य सरकारले, तर आजको दिनसम्म गर्नु सकेको छैन। धेरै दुःख लाग्छ, धेरै चिन्ता लाग्छ। एउटा सुकुम्बासी भएर जन्म लिएपछि आज खुनका आँसु रुनुपर्ने अवस्था आएको छ। आज हो धेरैले भन्ने गरेका छन् सुकुम्बासीको नाममा हुकुमबासीहरू छन्, तर म त्यो हुकुमवासी छन् भन्ने व्यक्तिहरूलाई यो राज्य सरकारलाई म सोध्न चाहन्छु, आज तपाईँले जुन हुकुमवासी छ भनेर भन्नुभयो, कोही पनि सुकुम्बासी छैन। आज तपाईँलाई त्यो भिडियो मैले देखाएको छु। अब यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? फेरि तपाईँलाई म एकचोटि त्यो बिमारी भएका सुकुम्बासी हो कि होइन त्यो तपाईँलाई म सच्चाइ अगाडि ल्याउँछु, हेर्दै जानुहोस्।
गरेर अहिले ठाउँ बनाएर राख्नुभएछ। दाइको पुर्खौली ठाउँ थाहा छ तपाईँलाई?
ठाउँ चाहिँ छैन, म गएको हो।
हजुर,
जिल्ला र गाविस चाहिँ
जिल्ला र ऊ चाहिँ थाहा छ तपाईँलाई? कुन जिल्ला हो?
हेर्नुहोस् असली सुकुम्बासीको अवस्था। अब उहाँलाई हेरेर तपाईँ अनुमान गर्नुहोस् उहाँ सुकुम्बासी हो कि हुकुमवासी हो।
त्यही त, अब जसरी अब सरकारले तपाईँहरूलाई व्यवस्थित गर्ने भन्ने कुराहरू पनि आएको छ, तपाईँहरूमा त्यस्तो के कुरा सरकारले कोही पक्षहरू आएर भेटघाट गरेको छ?
यो कुरा नेपाली जनताले पनि बुझ्दोस्, यो राज्य सरकारले पनि बुझ्दोस्। यस्ता सुकुम्बासीलाई त दया गरोस्। आज औषधि उपचार गर्नको लागि उनीहरूसँग पैसा छैन, कति दुःखी।
कोही पनि आउनु। एक्कासी राति उहाँहरू नै आउनुभएको हो। राति 8 बजे थियो।
हजुर।
अनि यो बच्चाले देखेको अनि मामु पुलिस सरहरू आउनुभयो त किन हाम्रो घरमा आउनुभयो भन्नु।
ए, तपाईँहरूलाई राति आएर चाहिँ भोलि बिहान डोजर चल्छ, सरसामानहरू हटाउनुहोस् भनेर भन्नुभयो। अनि तपाईँको त अवस्था यस्तो नाजुक रहेछ दिदी है, दाइलाई यस्तो अवस्थामा रहेछ, हेर्दाखेरि त हस्पिटल ससुरबा हो, ससुरबा हुनुहुँदो रहेछ, उहाँलाई त हेर्दाखेरि त हस्पिटलमै लगेर भर्ना गर्नुपर्ने अवस्था पनि रहेछ।
मेरो ससुरो बुवा। हजुर।
अनि त्यो अवस्थामा तपाईँहरूलाई यसरी पुलिसहरू आएर अब भोलि बिहान डोजर चल्छ हट भन्दाखेरि तपाईँहरूले कुरा राख्नु भएन, हाम्रो अवस्था यस्तो छ भनेर भन्नु भएन?
उहाँहरूको नि ठुलो ठुलो कुरा हुन्छ, हाम्रो कुरा सुन्नु हुँदैन।
तपाईँहरूको कुरा उहाँहरूले सुन्नु भएन।
उहाँहरूले एक्कासी आफ्नो हाम्रो हाम्रो घरमा छापा मार्न आउनुभएको हो होइन, हामीलाई केही सूचना पनि दिनु भएन, हामीलाई थाहा पनि छैन। 8 बजी राति आएर उहाँहरूले त्यस्तो गर्नु।
8 बजे राति आएर तपाईँहरूलाई चाहिँ भोलि डोजर चल्छ, सामानहरू हटाउनुहोस् भन्नुभयो।
हजुर।
अनि त तपाईँहरूले नै यो अहिले जिताएर पठाउनु भएको सरकार हो होइन? अब योपालि चुपचाप घन्टी छाप भनेर त भनेको थियो होला सभापति रवि लामिछानेले पनि। तपाईँहरू
मेरो माइती गाउँबाट नि सुनसरीबाट पनि घन्टी र माटोलाई हालेर जिताएको हो र यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
सरकारले जे होस् तपाईँहरूलाई तपाईँहरूको पक्षमा कुनै व्यवस्थापन गरिदेला, लाल पूर्जा देला भनेर सोच्नु भएको थियो, तर तपाईँहरूलाई चाहिँ यसरी तपाईँहरूमाथि नै डोजर चलाउँछ भनेर तपाईँलाई विश्वास लागेको थिएन।